हाम्रो याक्थुङ साथीहरूले अन्य केही पनि माग्नु भएन, हामीलाई हाम्रो प्रकृति जोगाएर स्वच्छ सास फेर्न देऊ, उहाँहरूको माग यति नै हो। अनि के गरिन्छ? केबल कार निर्माण भइरहेको छ, आजबाट होइन, त्यो प्रोजेक्ट 77 सालबाट सुरु भएको छ। केबल कार निर्माण गरिरहनु भएको छ उहाँहरू हतियारको साथमा। अनि ताप्लेजुङ बजारमा, फुङदिङ बजारमा र्याली निस्किन्छ, केबल कार निर्माण हामीलाई चाहियो चाहियो। हेर्नुहोस् है कति हास्यास्पद कुरा छ। अनि हामी होइन, यहाँ त साह्रै भएन, युमाको थानमा यहाँभन्दा ठुलो आक्रमण हुने कुरा अरू छैन, एकपटक क्षमा पूजा गरौँ, शान्तिपूर्ण पदयात्रा गरौँ भनेर हामी निस्कन्छौँ। हामी माथि के हुन्छ? हामीले असुर ग्यास खानुपर्छ, हामीले आक्रमण बेहोर्नुपर्छ, हामीले आक्रमण गर्दाका दृश्यहरू खिच्ने क्यामेराहरू खोसिनुपर्छ। यही होइन भएको। त्यसैका लागि हामीले यहाँनिर के गरिरहेछौँ, आवाज उठाइरहनु परेको छ। आज हामी यो रिपोर्टर्स क्लबको यो हलमा हामी उपस्थित भइरहँदाखेरि मलाई यस्तो महसुस भइरहेको छ, एउटा देश जहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुकको मिडिया पर्सनहरू एक ठाउँमा भेला भएर हामीले समाचार सम्प्रेषण गर्नका लागि प्रयोग गरिने उपकरणहरू, क्यामेराहरू खोसिए, हाम्रा साथीहरू अहिलेसम्म अज्ञात छन् भनेर यहाँनिर प्रेस मिट गरिरहेको अवस्था छ। शक्तिशाली देशका राष्ट्र प्रमुखले तिमीलाई दिएको सहायता मैले बन्द गरिदिएँ, यो सरासर ठगी हो भन्छन्। हाम्रो देशको पहिचान आजसम्म प्रजातन्त्र पुनर्स्थापना हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुग्दा हामीले बनाएको पहिचान छिमेकी मित्र राष्ट्रमा पढ्न गएका विद्यार्थीहरूमाथि कलेज सञ्चालकले भन्छन्, तिम्रो देशको बजेट जति त हाम्रो कलेजमा विद्यार्थीलाई खाना खुवाउने बजेट छ, हामीले बनाएको पहिचान। अनि के छ भने एउटा पूर्वको सुदूर पूर्व उत्तरी पूर्वको एउटा डाँडोमा रहेको मुकुमलुङ, जो लिम्बूहरूको आस्था र पहिचानको एउटा केन्द्र हो, त्यहाँ हाम्रो याक्थुङ साथीहरूले अन्य केही पनि माग्नु भएन, हामीलाई हाम्रो प्रकृति जोगाएर स्वच्छ सास फेर्न देऊ, उहाँहरूको माग यति नै हो। अनि के गरिन्छ? केबल कार निर्माण भइरहेको छ, आजबाट होइन, त्यो प्रोजेक्ट 77 सालबाट सुरु भएको छ। केबल कार निर्माण गरिरहनु भएको छ उहाँहरू हतियारको साथमा। अनि ताप्लेजुङ बजारमा, फुङदिङ बजारमा र्याली निस्किन्छ, केबल कार निर्माण हामीलाई चाहियो चाहियो। हेर्नुहोस् है कति हास्यास्पद कुरा छ। अनि हामी होइन, यहाँ त साह्रै भएन, युमाको थानमा यहाँभन्दा ठुलो आक्रमण हुने कुरा अरू छैन, एकपटक क्षमा पूजा गरौँ, शान्तिपूर्ण पदयात्रा गरौँ भनेर हामी निस्कन्छौँ। हामी माथि के हुन्छ? हामीले असुर ग्यास खानुपर्छ, हामीले आक्रमण बेहोर्नुपर्छ, हामीले आक्रमण गर्दाका दृश्यहरू खिच्ने क्यामेराहरू खोसिनुपर्छ। यही होइन भएको। त्यसैका लागि हामीले यहाँनिर के गरिरहेछौँ, आवाज उठाइरहनु परेको छ। कम्तीमा के त भन्दाखेरि आजको दिनमा अनुप योङहाङ साथीहरू हिजोबाट आजसम्म कहाँ हुनुहुन्छ, हाम्रो याक्थुङ साथीहरूलाई, मिडिया पर्सनहरू कसैलाई पनि थाहा छैन भन्ने समाचार आइरहेको छ। राज्यको चौथो अङ्गको रूपमा रहेको मिडिया क्षेत्रलाई कुटपिट गर्ने, उहाँहरूका समाचार सम्प्रेषणका उपकरणहरू खोज्ने, फुटाइदिने यो गतिविधि जुन भइरहेको छ यो आफैमा निन्दनीय छ। र केबल कार निर्माणको जुन काम भइरहँदाखेरि के गर्नुहुन्छ उहाँहरू ताप्लेजुङ बजारमा अति नै यथोचित सुरक्षा दिएर र्यालीको आयोजना गर्नुहुन्छ प्रायोजित मानिसहरूको उपस्थितिमा। अनि हामी जो आवाज उठाएर रैथानेहरूको आवाज लिएर हामी शान्तिपूर्ण पदयात्रामा निस्किन्छौँ, त्यहाँ हामी माथि बर्बरतापूर्ण आक्रमण गरिन्छ। अनि हामी प्रकृति संरक्षकहरूले खास गरी आयोजना गरेको त्यो शान्तिपूर्ण पदयात्रा जुन थियो त्यसका केही क्लिप्सहरू हामीले हेऱ्यौँ, त्यसबाट पनि थाहा हुन्छ राज्य ठुलो आफ्नो शक्ति खर्च गरेर आफ्नो कन्सन्ट्रेसन कहाँ लगाइरहेको छ भने पाथीभरामा केबल कार निर्माण गरि नै पर्छ भनेर उसले आफ्नो के छ भने एमनेस्टी इन्टरनेसनलले वर्षेनी निकाल्ने रिपोर्टमा हेर्नुहोस् देशको स्थिति कहाँ गइरहेको छ, कहाँ खस्किरहेको छ, भ्रष्टाचारमा हामी कति अगाडि बढिरहेका छौँ। अनि केबल कार निर्माणमा भएका तमाम भ्रष्टाचारका समाचारहरूलाई गोप्य राखेर मूलधारका मिडियाहरूलाई एकापट्टि साइजमा राखेर अनि के त भन्दाखेरि आदिवासी जनजातिहरू र जो हाम्रो आन्दोलनमा हुनुभएका साथीहरू हुनुहुन्छ उहाँहरूका आवाजलाई दबाउनका लागि, ती आवाजहरूलाई मुखरित गर्नका लागि, खास गरी जानुभएका साथीहरूमाथि त्यसलाई दबाउनका लागि शक्ति परिचालन गरी गरी क्यामेरा खोज्ने अनि मिडिया पर्सनहरूमाथि आक्रमण गर्ने जुन काम भएको छ, यसले गर्दा के देखिन्छ भने आगामी दिनमा यो आन्दोलन अझ घनीभूत रूपमा लानुपर्ने आवश्यकता देखिएको छ। र यसले गर्दा के त भन्दाखेरि जबसम्म उहाँहरू केबल कार निर्माणको कार्य ठप्प पारेर हामीसँग वार्ताको माहौलमा जब आउनुहुन्न उहाँहरू, तबसम्म हाम्रो आन्दोलन थप उचाइमा जाने, उहाँहरूले आफै चाहिँ फ्युल हाल्ने काम, इन्धन भर्ने काम आन्दोलनमा गरिरहनु भएको छ। किनभने एकजना यसको केबल कार निर्माणको ठेकेदार हुनुहुन्छ। अहिले भर्खरै पूर्ववक्ता साथीहरूले भन्नुभयो ठेकेदार आफै गएर आक्रमणमा उत्रिनु भएको छ, भौतिक आक्रमणमा उत्रिनु भएको छ। ठेकेदारले राज्यसँग सुरक्षा माग्ने हो। ठेकेदार आफू गएर के त भन्दाखेरि हाम्रा आवाजहरू उठाइरहेका साथीहरूमाथि आक्रमण गर्ने, मिडिया पर्सनहरूमाथि आक्रमण गर्ने जुन काम छ यो कतै पनि कानुन विपरीत र चाहिँ एउटा जुन विधि अथवा विधिको शासन विपरीत छ र राज्य सम्पूर्ण आफ्नो शक्ति चाहिँ नचाहिने काममा खर्च गरिरहेको छ। त्यहाँका आदिवासी चाहिँ पहिचान आफ्नो जोगाइनुपर्छ भन्ने साथीहरूको आवाज दबाउनलाई प्रयोग गरिरहेको छ। गर्नुपर्ने काममा राज्य शक्ति खर्च गरिरहेको छैन, आफ्नो कन्सन्ट्रेसन चाहिँ नचाहिने काममा गरिरहेको छ। यसले गर्दा के त भन्दाखेरि यो यस किसिमको आन्दोलन अझ उचाइमा लानका लागि उहाँहरूले थप इन्धन भर्ने काम नगर्नुहोस्, यस किसिमको बर्बर हामी माथिको दमन चाहिँ बन्द गरियोस् भन्न म चाहन्छु। र आज जुन हामीले यो एजेन्डा लिएर आयौँ, खास गरी मिडिया पर्सन हाम्रो महाकुलुङ मिडियाका साथीहरू आउनुभयो, उहाँहरूका मिडिया पर्सनहरूमाथिको जुन आक्रमण छ यो आफैमा खेदजनक छ र आगामी दिनमा यस्ता घटना नदोहोरिउन् र हाम्रा आवाजहरूलाई यथोचित ढङ्गले सम्बोधन गरियोस् भन्दै म यहाँबाट चाहिँ बिदा हुन चाहन्छु।
पत्रकार साथीहरूलाई आक्रमण गरेर उक्साउने अनि मलाई लाग्छ किराँत याक्थुम चुम्लुङ बहुत संयमित छ। क्षमा पूजा गर्नुभएको छ, गल्ती एउटाले गरेको छ, उहाँहरूले क्षमा पूजा गर्नुभएको छ, कति ठुलो कुरा छ। पछिल्लो चरणमा मुकुङलुङ भन्नुहोस्, पाथिभरा भन्नुहोस्, त्यो क्षेत्रमा एउटा व्यापारी समूहले केबल कार निर्माण गर्ने भनेर निर्माण सुरु गरिसके पछाडि त्यो द्वन्द्वले, त्यो विभाजनले अलिकति उग्र रूप लिएको हामीले देखिरहेका छौँ। नेपालको कन्टेक्स्टमा कुरा गर्नुहुन्छ भन्दाखेरि पत्रकारिता भनेको राज्यको चौथो अङ्ग हो भनेर राज्यले घोषित अघोषित रूपमा पत्रकारिता क्षेत्रलाई स्वीकारेको छ र पत्रकारहरू सबैभन्दा सुरक्षित हुनुपर्ने पेसाकर्मी हो भन्ने कुरा हामीले पनि बुझेका छौँ। तर समाचार सङ्कलन गर्न गएका सञ्चारकर्मीहरूमाथि निर्माण ठेक्का लिएका व्यक्तिहरूले आक्रमण गर्नु जति खेदजनक छ, जति निन्दाजनक छ, त्योभन्दा बढी निन्दाजनक भनेको राज्य त्यो आक्रमणको, त्यो अपहरणको मूक दर्शक भएर बस्नु सबैभन्दा खेदजनक कुरा छ। मलाई के लाग्छ भन्दाखेरि महाकुलुङ टेलिभिजनका पत्रकार साथी जो मुकुङलुङमा समाचार सङ्कलन गर्न पुग्नुभयो, उहाँ एसएलआर हतियार लिएर पुग्नु भएको होइन, उहाँ डिएसएलआर क्यामेरा लिएर पुग्नु भएको हो। त्यसले तमाम देशभरिका र देश बाहिरका साथीहरूलाई मुकुङलुङमा क्षेत्रमा के भइरहेछ भनेर हेर्न र बुझ्न पाउने अधिकारमाथि आक्रमण गर्ने, गुन्डागर्दी गर्ने कुरा निन्दनीय छ। म सरकारलाई, राज्य सत्तामा बसेका मान्छेहरूलाई एउटा स्वतन्त्र नागरिकको हैसियतमा चेतावनी पूर्वक ढङ्गले सुझाव दिन चाहन्छु। जथाभावी डनहरू परिचालन गरेर, जथाभावी गुन्डाहरू परिचालन गरेर, जथाभावी करसर उद्योगहरू खोलेर 50 जना भन्दा बढी निहत्था नेपाली जनताको ज्यान जाने गरी जुन बाढी आयो त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ। मुकुङलुङमा अथवा पाथिभरामा 2078 सालको जनगणनाले नेपालमा 3.5 लाखदेखि 4 लाख चाहिँ याक्थुम साथीहरू भएको चाहिँ जनगणनाले प्रक्षेपण गरेको छ। देश र विदेशमा रहेका 4 लाख 5 लाख याक्थुम साथीहरूले, लिम्बू साथीहरूले हाम्रो आस्थाको धरोहर, हाम्रो मुन्दुमी संस्कृतिको धरोहर मुकुङलुङमालाई नभत्काइदेऊ, हाम्रो संस्कृतिलाई जोगाइदेऊ, त्यति माग गरेको सरकारसँग, त्योभन्दा ठुलो माग छैन। यो मुलुकका लिम्बूहरूले, यो मुलुकका राईहरूले, यो मुलुकका मगरहरूले, यो मुलुकका तामाङहरूले, यो मुलुकका शेर्पाहरूले कारगिलमा गएर युद्ध लडेर यो मुलुकमा रेमिटेन्स पठाउँदा हुने, मलायामा गएर युद्ध गरेर यो मुलुकमा रेमिटेन्स पठाउँदा हुने, हाम्रो यस एउटा संस्कृतिको धरोहरमा केबल कार नबनाइदेऊ न। हामी योमालाई पूजा गर्छौँ, हामी प्रकृतिलाई पूजा गर्छौँ, कान्छी थानदेखि माथि डाँडासम्म हामी जीवनको धागो भनेर विज्ञप्तिमा लेख्नु भएको छ। जीवनको धागो बाँध्दै हामी अगाडि बढ्ने हाम्रो परम्परालाई नष्ट नगरिदेऊ न। यति होइन माग। यति माग राख्दाखेरि राज्य दमनमा उत्रिने र ठेकदारहरूलाई प्रयोग गरेर पत्रकार साथीहरूलाई आक्रमण गरेर उक्साउने। अनि मलाई लाग्छ किराँत याक्थुङ चुम्लुङ बहुत संयमित छ, क्षमा पूजा गर्नुभएको छ, गल्ती एउटाले गरेको छ, उहाँहरूले क्षमा पूजा गर्नुभएको छ, कति ठुलो कुरा छ। 10,500 रुख काट्ने कुरा भएको छ। आज एउटा याक्थुङले फेर्ने सास, एउटा लिम्बूले फेर्ने सास, एउटा राईले फेर्ने सास, एउटा शेर्पाले फेर्ने सास अक्सिजन र एउटा बाहुनले फेर्ने अक्सिजन फरक हुन्छ। दक्षिण अमेरिकामा रहेको अमेजन जङ्गलले आजको दिनमा संसारका 7 अरबभन्दा बढी मान्छेलाई पुग्ने 20% अक्सिजन दिन्छ। मैले बारम्बार भन्ने गरेको छु, हामी अमेजनको अक्सिजन खाएर बाँचेका छौँ, यहाँको अक्सिजन भत्काइरहेका छौँ। त्यसमा राज्य प्रोटेक्सनमा लागेको छ, व्यापारीलाई सहयोगमा लागेको छ। त्यसको विरुद्धमा शान्तिपूर्ण ढङ्गले आवाज उठाउने साथीहरूलाई, क्षमा पूजा गर्ने साथीहरूलाई र त्यो क्षमा पूजाको भिडियो खिच्न समाचार सङ्कलन गरेर साथ गर्ने पत्रकार साथीहरूको क्यामेरा खोसेर जुन डनगिरी देखाइएको छ ताप्लेजुङमा, त्यो डनगिरीको उचित जवाफ ताप्लेजुङका जनताले दिनेछ। नेपाली जनता सबै चुप लगाएर बस्नु हुँदैन। विकास गर्ने ठाउँ सकिया हो राज्यलाई। 2.5 अरब खर्च गरेर अनकन्टार दमकमा चाहिँ भ्यू टावर बनाउनु भन्दा एउटा अस्पताल खोलेको भए हुन्थ्यो नि। आजको दिनमा किट कलेजमा देख्नुभयो नि, एकजना नेपाली छात्रले आत्महत्या गर्दाखेरि त्यहाँको स्थिति हामीले के बुझ्यौँ? 1400 भन्दा बढी नेपाली विद्यार्थीहरू किट कलेजमा, त्यो उडिसाको लगभग लगभग अनकन्टार ठाउँमा रहेको किट युनिभर्सिटीमा 1400को हाराहारीमा नेपाली विद्यार्थीहरू पढ्दा रहेछन् र एउटा विद्यार्थीले 12 लाख रुपियाँ खर्च गर्दो रहेछ आइसी। एउटा विद्यार्थीले 12 लाख रुपियाँ आइसी खर्च गर्दाखेरि त्यो उनलाई 19,20,000 हुन्छ र त्यसको जम्मा लागत भनेको एउटा शैक्षिक सत्रमा 26 करोड 80 लाख पैसा एउटा युनिभर्सिटीमा मात्रै जाँदो रहेछ। नेपालका नर्सिङ कलेजहरू बन्द गरेर, एमबिबिएस कलेजहरू बन्द गरेर, यहाँ भएका युनिभर्सिटीहरूको गुणस्तर खस्काएर अनि 10,000को सङ्ख्यामा एक शैक्षिक सत्रमा भारत जाँदाखेरि यो देशलाई दुख्दैन, यो देशका शासकहरूलाई दुख्दैन? अनि मुकुङलुङमा एउटा संस्कृतिको धरोहर बचाइदिनुहोस् भन्दाखेरि त्यहाँनिर गोली प्रहार गर्ने त्यो निन्दनीय छ। पत्रकार साथीहरूको लुटिएको क्यामेरा लुटिएको छ, त्यो निन्दनीय छ र त्यसको जवाब सरकारवाला राज्यका निकायहरूले दिनुपर्छ। किन भन्दाखेरि कानुनी रूपमा पनि हामी युनाइटेड नेसन्स अर्गनाइजेसन्स अर्थात् संयुक्त राष्ट्र सङ्घको पक्ष राष्ट्र भएको हैसियतले हामीले United Nations Organizations rights on the rights of इन्डिजिनियसमा हस्ताक्षर गरेका छौँ अथवा जनजातिका अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सम्झौताहरूमा, अन्तर्राष्ट्रिय महासन्धिहरूमा, अभिसन्धिहरूमा हस्ताक्षर गर्ने पक्ष राष्ट्र हो नेपाल, हाई कन्ट्र्याक्टिङ पार्टी हो नेपाल। त्यो हिसाबले इन्डिजिनियसका राइट्सलाई, कल्चरलाई जोगाउनुपर्छ।